नमस्ते। आजका केही न्युज माध्यमहरू हेर्दाखेरि रमाइलो पनि लाग्यो। नेपालका पार्टीहरूको अथवा यिनीहरूले अवलम्बन गरेको विधि विधानको के हालत बनाए यिनीहरूले स्वयं भन्ने कुरा पनि त्यो देखिन्छ। अहिले पछिल्लो समय यी पार्टीका नेताहरूले देशलाई यस्तो भड्कालोमा जाकिदिए कि यिनको आफ्नो पनि इज्जत रहेन, राष्ट्रको इज्जत पनि रहेन, नेपाली जनताको इज्जत पनि रहेन। यो चीन भ्रमणपछि भारतको भ्रमण गर्ने प्रधानमन्त्रीजीको विषय लिएर आर्जु राणा जो भारतमा जानुभयो त्यसको रियाक्सन अझै पनि सकिएको छैन। त्यहाँ कसैले पनि भेटघाट गरेनन्। चीन पनि खुसी भएर यिनीहरूसँग त्यो बिआरआई फ्रेमवर्कमा सहमति जनाएको होइन। यिनीहरूले पनि त्यहाँ पनि कचकच गरे, यहाँ जानुभन्दा पहिला पनि कचकच गरे, अनि उता पनि किचकिच गरे, अनि बल्ल बल्ल यिनीहरूलाई केही न केही त गरेर पठाउनु पर्ने भयो, नभए त्यो गएकाहरू फर्किन पनि चाहिँ लाजको मर्नु हुने भएपछि त्यो गरेर आए। अब त्यो कुरा चाहिँ आर्जु राणाले उता गएर बयान गरिहाल्नुभयो। त्यहाँ कसैले पनि प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने आर्जु राणाको जो प्रयास थियो त्यो प्रयास असफल भयो र इन्डिया फाउन्डेसन को ब्यानरमा पूर्व बीजेपीका नेता अहिले त्यो फाउन्डेसनको नेतृत्व गरिराखेका छन् राम माधव भन्ने, उनलाई चाहिँ भेटिन्। त्यहाँ त्यो कार्यक्रम आयोजना भयो। प्रधानमन्त्री ओलीको भ्रमण भारतमा गराइदिनका लागि र त्यहाँका राजनीतिक शक्तिहरूसँग भेटघाट गराइदिनका लागि अनुनय विनय गर्नुभयो उहाँले, तर त्यो कुरा सुनवाई भएन। र अहिले त्यहाँको परराष्ट्र मन्त्रालयले राम माधवहरूको अथवा त्यो फाउन्डेसनका प्रतिनिधिहरूसँग आर्जु राणालाई किन भेटेको भनेर सोधिराखेका छ अरे, बयान लिँदैछ अरे उनीहरूको। भनेपछि कहाँ कहाँ पुग्यो स्थिति है। अब त यिनीहरूलाई छिमेकीहरूले यति नराम्रोसँग यिनीहरूको हुर्मत लिने भए कि त्यो भनेर साध्य छैन। अब हो, हाम्रो देशको परराष्ट्र मन्त्री हो, त्यो अपमान गरेको, त्यसरी हेपेको, अब हेर्दाखेरि चाहिँ अब नेपालीहरूलाई हेपेको जस्तो लाग्ने, नेपाल राष्ट्रप्रति चाहिँ दुर्भावना राखेको जस्तो, हाम्रो राष्ट्रलाई नगनेको जस्तो, नपचाएको जस्तो देखिँदाखेरि त्यस्तो देखिने। तर बदमास त यिनीहरू हुन् नि। त्यो भारतका शासकवर्गहरूले या चिनिया शासकवर्गहरूले यिनीहरू बेइमान हुनु भन्ने कुरा जान्दा जान्दै पनि उनीहरूले यिनीहरूका कुरा सुन्नुपर्ने बाध्यता छ उनीहरूको है। तर अब त्यो बाध्यताबाट स्वयं भारतीय शासकवर्ग र उत्तरका चाहिँ चिनिया शासकवर्ग पनि मुक्त हुन चाहेको यिनीहरूबाट, र नेपालमा नयाँ एउटा ढङ्गको राजनीतिक स्थिति र जिम्मेवार राजनीतिक संस्था, अब उनीहरूको अहिले बाहिर चर्चामा आए अनुसार राज संस्था भयो भने नेपालबाट भारतलाई र चीन दुवै राष्ट्रलाई खतरा हुँदैन। राज संस्थाले कुनै पनि बाह्य तागतहरूलाई नेपालभित्र सहज ढङ्गले बस्न दिएर, आउन दिएर चीनका विरुद्ध र भारतका विरुद्ध चाहिँ अपराध गर्न दिँदैन, गल्ती गर्न दिँदैन भन्ने खालको जो हिजो परम्परादेखि त्यो जो रहँदै आएको एउटा मूल्य मान्यता जो स्थापित छ, त्यो मूल्य र मान्यतामा चीनका शासकवर्ग र भारतका शासकवर्गहरू एक ठाउँमा बसेको जस्तो देखिँदैछ अहिले। यो नजरबाट हेर्दाखेरि चाहिँ अब अर्को एङ्गलबाट हेर्ने हो भने चीनमा गएर चिनियासँग नजिक भएर के अरे त्यो बिआरआई फ्रेमवर्क भनेर जो यिनीहरूले सहमति गरेर आए, त्यसप्रति भारतीय शासकवर्ग सम्भवतः निकै चिडिएको त्यो आभास भएको छ। हामीले पनि यसो हेर्दाखेरि उनीहरूका त्यहाँका सञ्चार माध्यमहरू, त्यहाँका नेताहरूले दिएका प्रतिक्रियाहरू, यहीँ पनि त्यो बीजेपीका नेताहरू आएर त्यो ऋषि धमलाको क्लबमा भाषण गरे होइन, के के काइते कुरा गरे उनीहरूले। त्यसो भएको हुनाले भारतीय शासकवर्ग चाहिँ नेपाल राष्ट्रलाई आफ्नो पोल्टाबाट बाहिर नजाओस् भन्ने चाहन्छ। त यिनीहरूले चाहिँ जो दोक्ला चरित्र जो देखाए, कहिले कता उभिने, कहिले कता उभिने, कहिले कसको कुरा गर्ने, कहिले कसको कुरा गर्ने, कहिले कता उभिएर धम्क्याउने, कहिले कता उभिएर चाहिँ तर्साउने, कहिले उहीँ अड्डा जमाएर होइन भारतीय शासकवर्ग र भारतीय जनताका विरुद्ध नेपालीहरूलाई उक्साउने, उहीँ बस्ने होइन, बाबुराम प्रचण्ड उहीँ बसेर भारतका विरुद्ध सुरुङ युद्ध लड्ने भनेर त्यो पत्याउन सकिने कुरा थियो त्यो। त्यस्तोसम्म बदमासी गरे यिनीहरूले है। नेपाली जनतालाई भारतीय राष्ट्र र भारतीय जनताका विरुद्ध उभ्याउने काम गरे, त गम्भीर अपराध गरेको हुन्। अब यसको पछाडि भारतीय शासकवर्ग र त्यहाँको खुफिया एजेन्सी सबैको अब त्यो के स्वार्थले गरे उनीहरूले त्यो त। उनीहरूले कता कता चाहिँ हामीले जति गर्दा पनि नेपालमा के अरे भारत विरोधी सेन्टिमेन्ट बढेर गयो भनेर त्यो भारतका विद्वान बुद्धिजीवीहरू, त्यहाँका अरू अन्य राजनीतिक शक्ति, त्यहाँका त्यो खुफिया एजेन्सीहरूले त्यस्तो रिपोर्ट निकालेको पनि हामीले देख्यौँ, सुन्यौँ कता। अब उनीहरूकै कारणले त्यो भइरहेछ। फेरि तिनीहरूले त्यति पनि नजान्ने, उनीहरू आफ्ना दलालहरू माध्यम नेपाल राष्ट्र र नेपाली जनतालाई जसरी कजाउन खोजिराखेका छन् अथवा परोक्ष अप्रत्यक्ष रूपमा देखिने गरिकन उनीहरूले जसरी नेपालका पार्टीका नेताहरूलाई जसरी लगानी गरिराखेका छन्, जसरी सत्ता र शक्तिमा पुगाउनका निमित्त काँध हालिराखेका छन्, त्यस कारणले हो नि नेपाली जनताले भारतका शासकवर्गको विरोध गरेको। त्यो त कुनै पनि राष्ट्रको नागरिकले गर्छ त त्यो के फाइदा भयो त? भारतमै बाबुराम र प्रचण्डजीहरूलाई राखेर भारतका विरुद्ध सुरुङ युद्ध गर्ने हो अब भनेर खाल्डा खन्न लगाउने माओवादी कार्यकर्ताहरू, त्यो खाल्डा खन्नेहरू सबै त सिद्धिएका छैनन्, जीवितै छन् नि अहिले पनि, देशभित्र होलान्, देश बाहिर होलान्, अहिले पनि प्रचण्डको पछाडि, बाबुरामको पछाडि अथवा त्यो नेत्र विक्रमजीको पछाडि होलान् नि त्यो खाल्डा खन्ने साथीहरू। के भनेर खाल्डा खन्न लगाएको, त्यो किन लगाएको? भारतीय शासक वर्ग र त्यहाँको खुफिया एजेन्सीले त्यो के रमाइलोको लागि गरेको थियो? अनि उनीहरू चाहिँ हामीले जति गरे पनि नेपालीहरू भारत विरोधी सेन्टिमेन्ट बढ्दै गएको छ नेपालमा भनेर कस्तो खालको त्यो व्याख्या गरेको, कस्तो खालको रिपोर्ट निकालेको, कस्तो खालको त्यो के अरे विवेचना गरेको भारतीय पक्षहरूले, शासक वर्गले अथवा त्यहाँका अरू अन्य निकायहरूले भन्ने लाग्छ क्या हामीलाई चाहिँ। उनीहरूकै कारणले गर्दाखेरि नेपालमा नेपालीहरू भारत विरोधी भावना राख्ने ठाउँमा पुगेका हुन्। हामी चाहिँ एउटा राष्ट्रवादी हुनुको नाताले हामी कसैप्रति पनि दुर्भावना राख्दैनौँ, नचाहिँदो झुकाव पनि राख्दैनौँ हामी, होइन। देशको, आफ्नो देशको पक्षमा जसरी हिन्दुस्तानीहरू अडिन्छन्, जसरी चिनियाहरू अडिन्छन्, जसरी अरू राष्ट्रको दुनियाँ आफ्नो राष्ट्रको पक्षमा अडिन्छ, त्यसरी अडिने हक त हामीलाई छ नि। त्यो कारणले हामी अडिन्छौँ आफ्नो राष्ट्रको पक्षमा र कुनै पनि राष्ट्रको विरुद्धमा कुनै पनि प्रकारका गतिविधिहरू गर्नु हुँदैन, होइन, अवाञ्छित गतिविधिहरू गर्नु हुँदैन, उनीहरूको अस्वाभाविक उनीहरूको चासोलाई हामीले सुन्नु पनि हुँदैन, होइन, अस्वाभाविक ढङ्गले कसैसँग सम्बन्ध राख्नु पनि हुँदैन, स्तरीय सम्बन्ध राख्नुपर्छ, होइन। लेनदेन केही छ भने छिमेकी राष्ट्र हुनुको नाताले लेनदेन पनि त्यो पारदर्शी ढङ्गले हुनुपर्छ। साथ र सहयोग भने अनि न त्यो टिकाउ हुन्छ। अपारदर्शी ढङ्गका सम्बन्धहरू, अपारदर्शी ढङ्गका चाहिँ लेनदेनहरू, होइन, त्यसले त घातक परिणाम आउने खतरा हुन्छ। त अहिले पार्टीका नेताहरूले जसरी यो 70 वर्षको नेपालको राजनीतिमा हिन्दुस्तानी शासक वर्गले जसरी यिनीहरूलाई चाहिँ हुर्काउने, बढाउने, पढाउने, पालन पोषण गर्ने यिनीहरूलाई जो लगानी गरेको छ उनीहरूले त्यो बालुवामा पानी हालेको जस्तो भयो। उनीहरूले आफ्नो इज्जत पनि राख्न सकेनन्। यिनीहरूकै कारणले भारत राष्ट्रमाथि र त्यहाँका प्रश्न उठाउनै नहुने विषयवस्तुहरूमाथि यहाँका यी तथाकथित पार्टीका नेताहरूले, शासक भइखानेहरूले प्रश्न उठाएको छ। भारतका कतिपय गम्भीर चाहिँ विषयहरूमाथि प्रश्न उठाएको छ जो हामीले पुर्खाहरूले कहिले पनि उठाएनन्, यिनीहरूले त्यो उठाएको छ। त उनीहरूले पालन पोषण गर्ने फेरि उनीहरू नै हो, नेपालको राजनीतिक सत्ता र शक्तिमा ल्याएर राख्ने पनि उनीहरू नै हो। त्यसो भए हुनाले त्यो आम नेपाली जनताको तर्फबाट कहिले पनि भारत राष्ट्रको कुभलो चिताउने खालको मनस्थिति नेपालीहरूमा छैन, त्यो थिएन पनि। अहिले पछिल्लो समय त्यो कता कता त्यो विस्तार हुँदै गएको छ है, त्यो विस्तार हुँदै बढ्दै गएको छ। त्यसो भएको हुनाले अब अहिले यो मैले अघि पनि कुरा उठाएँ, राम माधवलाई त्यहाँको परराष्ट्रले सोधपुछ गरिराखेको छ, शेरबहादुर के अरे आर्जु देउवा शेरबहादुरजीको मिसेस परराष्ट्र मन्त्रीलाई भेटेको विषयलाई लिएर। त यो हदसम्म क्या किन पुगे त छिमेकी राष्ट्रहरू र त्यहाँका शासकहरू भने यिनीहरूको नियत खराब भएको हुनाले, होइन। त्यहीँ पनि के भन्नुभयो परराष्ट्र मन्त्रीजीले भने त्यो फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बिआरआई बाध्यताले गर्नु पर्या हो, होइन, यहाँ आदि इत्यादि कुराहरू। अब त्यस्तो खालको झुट बोल्ने मान्छे उता पनि गएर त्यही भन्यो होला, चिनियाहरूसँग पनि त यता भने जस्तै कुरा चाहिँ उता पनि गर्यो होला। त त्यस्ताहरूले राष्ट्रको कुरा गर्न सक्दैन। त्यस्ता तत्त्वहरूले, ती त्यस्तो खालको कमजोर विवेक राख्ने मान्छेहरूले आजको विश्व राजनीतिमा आफ्नो फरक ढङ्गको उपस्थिति चाहिँ त्यो देखाउन पनि सक्दैन। राष्ट्रको प्रतिनिधित्व होइन, खालि त्यो दुई खुट्टा टेकेका मान्छेहरूले मात्रै गर्ने विषय होइन। त्यो राष्ट्रको गरिमा हुन्छ, राष्ट्रको महत्त्व हुन्छ, राष्ट्रको एउटा आर्थिक, सामाजिक, राजनीतिक, नैतिक, वैचारिक, होइन, यहाँ आदि इत्यादि कुराहरूमा आफ्नो केही भिन्नता हुनुपर्छ। अनि मात्रै त्यो विश्व राजनीतिक रङ्गमञ्चमा उभिँदाखेरि त्यसको शान, त्यसको भारी, त्यसको ओज, अनि अरूले हेर्दाखेरि पनि एक प्रकारले त्यो फरक ढङ्गले सुन्नुपर्ने, हेर्नुपर्ने उपस्थिति हुन्छ। अब अहिले त त्यो केही पनि छैन। जसरी हिजो राजाहरू संसारमा जसरी एउटा शानका साथ उनीहरू जान्थे, उनीहरूले जो सम्मान पाउँथे, जो इज्जत उनीहरूलाई दिन्थे, त्यो त राष्ट्रलाई इज्जत दिएको हो नि, होइन। त्यो त्यही कारणले नेपालीहरूको शिर, हामी गरिब भए पनि, कमजोर भए पनि संसारमा हामीलाई बहादुर नेपालीको रूपमा चिनाउने गरेका थियो, चिनिने गरेका थियो। अहिले यी लम्पटहरूले कहाँ पुगाए त्यो स्थिति, यो सम्झिँदा पनि अत्यन्तै पीडा हुन्छ है, एउटा सचेत नेपाली नागरिक हुनुको नाताले पीडा हुन्छ। म अन्त्यमा के भने यो विधि र व्यवस्था जो जसका कारणले स्थापित भयो यहाँ या लादियो हामीमाथि, उनीहरू नै अब यिनीहरूबाट हात झिकेको, यिनीहरूप्रति उनीहरूले गरेको समर्थन उनीहरूलाई एक प्रकारले फिर्ता लिएको हरेक घटनाक्रमले त्यो देखाएको छ। र चीन र भारतका शासकवर्गहरूले नेपालको आन्तरिक राजनीतिक व्यवस्था पार्टीका नेताहरूका कारण बिग्रिएको हुनाले अरू थप अव्यवस्था र अराजकतातर्फ नेपाली समाज गयो भने त्यो दुइटै राष्ट्रका निमित्त त्यो समस्या हुन सक्ने भएको हुनाले दुइटै राष्ट्र नेपालको आन्तरिक मामिलामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने राज संस्था भइदियो भने त्यो नेपाल र नेपालीको पनि हित होला र हामी दुइटै राष्ट्रको चाहिँ सुरक्षा सवाल र नेपालबाट कुनै पनि दुइटै राष्ट्रका विरुद्ध हुन सक्ने सम्भावित आपराधिक गतिविधिहरू पनि त्यसले हुन दिँदैन। त्यसो भए राज संस्थालाई नै हामीले अगाडि जान दिनुपर्छ भन्ने खालको त्यो दुवै राष्ट्रका शासकवर्गहरूको बिचमा त्यो खालको समझदारी भएको हो कि क्या हो भन्ने जस्तो सन्देश पनि कता कता त्यो प्रभाव भइराखेको छ, देखिने नदेखिने गरिकन। त्यसो भएको हुनाले मलाई लाग्छ शीघ्रातिशीघ्र एउटा राजनीतिक स्वाभाविक दुर्घटना भन्छु म त्यसलाई, अस्वाभाविक भन्दैन, स्वाभाविक दुर्घटना, यिनीहरूले खोजेकै दुर्घटना हो, होइन, यिनीहरूले निम्त्याएकै सङ्कट हो। त्यसो भएर अब जनता र राष्ट्रको जीवनमा सङ्कट होइन, अब पार्टी र पार्टीका नेताहरूको जीवनमा सङ्कट चाहिँ चाँडै आउने सङ्केत देखिएको छ। किनकि यिनीहरूले राष्ट्र र नेपाली जनताप्रति जो बेइमानी गरे, जो गद्दारी गरे, जो घात गरे, त्यसको परिणाम चाहिँ त्यो चाँडै निस्किन्छ र निस्किन पनि पर्छ। तर आम नेपालीहरूले एकताबद्ध भएर मुलुकलाई सम्झिने, माटोलाई सम्झिने, हामी मात्रै होइनौँ, हाम्रा भोलिका सन्ततिहरूका लागि देश चाहिन्छ है भन्ने खालको भावना सबैमा विकास हुने परिस्थिति भयो भने राम्रो होला। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धन्यवाद।